गैडाकोट नगरपालिकाका जनप्रतिनिधिहरुले पदबहाली गरे पश्चात 100 दिनका उपलब्धिहरू सार्वजनिक गरेका छन्। सोमबार आयोजित कार्यक्रममा गैडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले उपलब्धिहरू सार्वजनिक गर्नुभएको हो। उपलब्धिको पहिलो बुँदामा आर्थिक वर्ष 2079-80 को लागि नगरसभाबाट नीति तथा कार्यक्रम प्रस्तुत तथा पारित भएको विषयलाई उपलब्धिको रूपमा राखिएको छ। चालु आर्थिक वर्षका लागि नगरपालिकाले 1 अर्ब 2 करोड़ 31 लाख 2 हजारको बजेट पारित गरेको थियो। यस्तै विगत 5 वर्षमा गठन हुन नसकेका नगरको लेखा समिति, सुशासन समिति, विधायन समिति गठन गरिएको उल्लेख छ। पञ्चवर्षीय आवधिक योजना निर्माणको लागि प्रक्रिया अगाडि बढाइएको, नगर अस्पताल व्यवस्थापन कार्यविधि अनुसार समिति गठन गरिएको जानकारी गराइएको छ। 100 दिनको अवधिमा नगरले एकवटा ऐन, एकवटा नियमावली र 5वटा कार्यविधि निर्माण गरेको नगर प्रमुख मदन भक्त अधिकारीले बताउनुभयो।
गैडाकोट नगरपालिका शिक्षा ऐन 2079, गैडाकोट नगरपालिका नगर कार्यपालिका कार्य सम्बन्ध नियमावली 2079, गैडाकोट नगरपालिका विषयगत समिति कार्य सञ्चालन कार्यविधि 2079, गैडाकोट नगरपालिका विपद राहत तथा कार्यविधि 2079, गैडाकोट नगरपालिकाको स्वामित्वमा रहेको अस्पताल, स्वास्थ्य चौकी, आधारभूत सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2079, टोल विकास संस्था गठन तथा परिचालन कार्यविधि 2079, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2079। सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गर्ने सन्दर्भमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिमा पर्न गएको समस्यालाई सहजीकरण गर्न बैंकिङ समस्या समाधान तथा सहजीकरण समिति गठन गरिएको। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी लगत सङ्कलन सम्बन्धी कार्यविधि 2078 बमोजिम नगर स्तरीय समिति गठन गरिएको। फोहोर मैला व्यवस्थापन सम्बन्धी देखिएका समस्यालाई समाधान गर्न एक कार्यदल गठन गरी अध्ययन सुरु गरिएको छ। नगर प्रक्रिया विस्तारका लागि ऐनको मस्यौदा तयार गर्न विधान समितिलाई आह्वान गरी कार्य अघि बढाइएको छ।
यस्तै नगर शिक्षा समिति गठनलाई पनि उपलब्धिको रूपमा सार्वजनिक गरिएको छ भने स्थानीय पाठ्यक्रमको लागि स्रोत सामग्री विकास र वितरण एवं पाठ्यपुस्तक निर्माण भइरहेको उल्लेख छ। विभिन्न वडामा सड़क निर्माणको ठेक्का सम्झौता, धान पकेट कार्यक्रम सञ्चालन, कृषि सामग्री हस्तान्तरण लगायत खेल क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको उल्लेख छ।
आयुर्वेद सहरी तथा गाउँघर क्लिनिक मार्फत महिनाको 2 पटक गैडाकोट नगरपालिका वार्ड नम्बर 3 ढोडेनी अमरापुरी 16मा आयुर्वेद चिकित्सा सेवा प्रदान। आयुर्वेद औषधालयद्वारा अत्यावश्यक 5 प्रकारका चूर्ण औषधि निर्माण गरी बिरामीलाई निःशुल्क वितरण भइरहेको। राष्ट्रिय बिमा कार्यक्रम सञ्चालन गर्न आवश्यक औषधि खरिद प्रक्रिया अघि बढाइएको। कोभिड-19 विरुद्धको खोप अभियानलाई निरन्तरता दिएको छ। अस्पताल, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्रको कार्यविधि बनाई व्यवस्थापन समिति गठन। यस आर्थिक वर्षबाट स्वास्थ्य संस्थाको सेवा प्रभावकारी बनाउँदै लगिएको छ। यस नगर अस्पतालमा गैडाकोट 3 र 18 का गर्भवती महिलाहरूका लागि आमाघर सञ्चालनमा ल्याइएको छ। गैडाकोट स्वास्थ्य चौकी र नगर अस्पतालमा प्रसुति सेवालाई प्रभावकारी बनाइएको छ। स्वास्थ्य गैडाकोट 13 र 15मा धान प्रवर्धन कार्यक्रम, गैडाकोट 3 र 18मा मकै प्रवर्धन कार्यक्रम, गैडाकोट 4, 3 र 12मा धान पकेट कार्यक्रम, गैडाकोट 12मा च्याउलाई आधुनिकीकरण गर्नका लागि पराल पकाउनका लागि मेसिन प्रयोग, धान खेतीमा आधुनिकीकरण र सहजताका लागि गैडाकोट 3 र 13मा धान काट्ने मेसिन अनुदानमा वितरण, गैडाकोट 6मा मकैको डाँठ ढोडलाई साइलेज बनाउन साइलेज मेसिन अनुदान वितरण, स्थानीय तह सामाजिक सुरक्षा भत्ता बैंकिङ समस्या समाधान तथा सहजीकरण समितिको बैठकका शाखा प्रबन्धकहरूसँग बैठक बसी सामाजिक सुरक्षा भत्ता वितरणमा सहजता प्रदान, क्षेत्रीय रङ्गशाला कपडा हल निर्माण कार्यलाई तीव्रता दिएको, विपदको समयमा पानीको विकासका लागि प्राविधिकको काम, दीर्घकालीन समस्या समाधानका लागि विविध योजना केन्द्रमा प्रदेश सरकारसँग माग र डिपिआरका लागि स्थलगत अध्ययन कार्य सुरु भएको, गैडाकोट नगरपालिकाभित्र बसोबास गर्ने गरिब तथा विपन्न घर परिवार पहिचान गर्दै जीविकोपार्जनमाथि उकास्न लागि तथ्याङ्कन सङ्कलन गर्न कार्य सम्पन्न गरिएको, झरे खोला तटबन्धनको काम, नगर अस्पताल भैरवको बहिरङ्ग सेवालाई निःशुल्क गरिएको छ। रुढी कारखानाको समस्या समाधानका लागि उद्यमीहरूसँग छलफल,